ढन्डडान यो रहेछ होइन गेट।
उड्न नसकेको कि यसलाई चोट लागेको थाहा। मेरो मोबाइल लुटपाट गरेर लग्छ कि भनेर मैले साथीभाइहरू, म हराइहालेँ अब कता।
धेरै तल। यता न बाटो थाहा न के थाहा, म त अन्धाधुनी। Welcome back my new video. तपाईँहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। अहिले बिहानको टाइम हो, मर्निङ टाइम। बिहान त्यही गाडी साडी हो नि यहाँ त। ऊ त्यहाँ टेनिस खेल्छन् होइन, ब्याडमिन्टन। त्यहाँ अघि नै गएको थिएँ म, गएर हेरेँ होइन, एक म्याच हेरेँ। यहाँ झ्याउ लाग्छ है माथि त। माथि झ्याउ लाग्छ, एकछिन तल जाऊँ होइन। आज हामी तल घुम्ने हो एक्लै, त्यही पनि। यहाँ के छ भन्दाखेरि सिँढीमा आउन र जान झ्याउ लाग्छ। कति लामो लामो। यहाँ सिँढीमा हिँडिहाल्यो भने एक्सर्साइज भइहाल्छ कि, कति धेरै सिँढी खान। मैले तल आइहालेँ। यहाँ मेरो रुम भनेको यही हो, सबभन्दा माथि छ। बाटोमा अहिले त्यस्तो भिडभाड छैन होइन। म हिजो पनि आएको थिएँ, हिजो एक्लै आएको थिएँ म एक्लै। गुगलको सहायताले हो। आज पनि गुगल हो, हराए पनि गुगलले म्यापले त भनिहाल्छ होइन। मैले सब व्यवस्था गरिहालेको छु। मैले होइन यो रोडबाट यो रोडमा आएँ। यो भनेको मेन रोड रहेछ। अब यो मेन रोडमा साइड साइडबाट हिँड्ने हो। म अहिले यहाँ बसिरहेको छु होइन। म हिजो पनि आउन त आएको थिएँ। म अघि नै यताबाट आएँ, अब उता नजाउँ होइन, यता जाउँ, यता जान्छु म। जिन्दगी यताबाट यता कता हो कता हो भनेर साथी छैन होइन। जहाँ जान्छु त्यहाँ हिँड्दै जानु होला। यहाँ देखाउने पनि केही छैन यार। यहाँ त हिजो पानी परेको थियो, पानी थोरै बाटोहरू सडकहरू पुरा भिजिराखेको छ। बाटो हेर न, बाटोमा माथि कच्चा। म अहिले यसको माथि जाने भन्ने उद्देश्यले यहाँसम्म आएको हो, धेरै टाढा आएँ म। म होइन अस्ति नै दिदीसँग वहाँ गएको थिएँ नि त, त्यो स्काई टावर त्यता घुम्न गएको थिएँ नि, त्यहाँबाट मेरो खुट्टा खै के भयो, नसा तड्केको जस्तो भइराखेको छ। के हानिदिने हो, हिँड्न मन लाग्यो तर खुट्टा दुख्यो। अब म यहाँ ढोका खोज्दैछु कहाँबाट भित्र जाने रहेछ। घन्टाडान यो रहेछ होइन गेट। अब यसमा पैसा तिरेर जाने हो कि जाने होइन त्यो थाहा छैन, म त्यही पनि हिँडिदिन्छु। यस्तो भक्ति ठाउँमा त पैसा नतिर्ने हो खासै। चप्पल लगाएन कि नै, चप्पल पनि लगाएर जाने रहेछ। त्यहीबाट त होला। म एक्लै एक्लै आएको, एक्लै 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 हराएँ भने त गयो। तर मसँग पैसा थियो, ब्यालेन्स एमबी ताने हो, कहीँ हराइहाल्यो भने। होटेलको नाम याद छ, के हो होटेल नेपाली तारा भन्ने जस्तो थियो, त्यो सर्च गर्ने हो पछि त्यहीँ होइन। अब यसको माथि जान्छु र कस्तो खालको रहेछ माथि हेर्छु।
रुममा होइन बस्न यस्तो झ्याउ लाग्छ जतिखेर पनि, फेरि तिनीहरू सुतेको सुते हुन्छन्, झ्याउ लाग्छ रुममै बसिराख्नु, माथिबाट हेर्न झ्याउ लागेर त्यो कता घुमौँ भनेको। हिजो पनि म यताउता हिँडेको थिएँ, कस्तो हुँदो रहेछ गुगलको, सही थियो गुगलको, गुगल बाबा जय होइन। माथि रहेछ, सबभन्दा माथि। म यहाँ पनि गुगलै हेरेर आएको हो, म्याप। म होइन अहिले कहाँबाट आएको केही पनि याद छैन कि यहाँबाट हेर्दाखेरि होइन। यसमा हाम्रो कुन हो भन्ने गाउँ भइदियो भए त थाहा भइहाल्थ्यो गल्ली गल्ली होइन। अब यहाँ नयाँ भएर हो कि यहाँको बस्ने मान्छेलाई पनि थाहा हुँदैन, त्यो थाहा पाएन मैले, तर मलाई त थाहा छैन। यहाँबाट अलि भ्यू खतरा देखिँदो रहेछ, मोबाइलले देखेछ कि नै। अघि नै म उ त्यो बाटोबाट आएको थिएँ, उता मान्छेहरू हिँडिरहेको छ त, ऊ यहाँनिर बाटो छ होइन, त्यहाँबाट आएको थिएँ। अहिले म माथि छु, भगवान्सँग दर्शन गरिहालेँ। यो टेम्पलको नाम चाहिँ के रहेछ भन्दाखेरि महिपी अजिमा टेम्पल जस्तै नाम रहेछ होइन, महिपी अजिमा टेम्पल, टेम्पलै भनौँ न। अब यहाँ त भइहाल्यो कम्प्लिट। यहाँ मैले होइन अघि नै समोसा खानको लागि ई सेवा चल्छ कि भनेर हेरेको, 25 रुपियाँ हाल्न खोजेको, चल्दै चलेन, खै किन गएन, चल्न चल्यो तर गएन के। यहाँ होइन मुसाहरू पनि खतरा खतरा छन् कि, अहिले भर्खरै मैले एउटा देखेको थिएँ, देखाइदिउँ। कहाँ पो गयो, नत्र मैले त्यहाँनिर देखेको थिएँ यत्रो के भड्डु पुरा, आधा किलोको त होला। म यहाँ न जाँदै थिएँ होइन, जाँदा जाँदा एउटा कौवाको बच्चा हो क्या यो, भेटियो। खै उड्न नसकेको कि यसलाई चोट लागेको थाहा भएन। बिरामी रहेछ, बच्चा जस्तो छ त। अब म यता रुममा आएको, थाकेँ नि त, अब खाना खाने होला, नास्ता पानी। धेरै लामो बाटो हिँडेर आएँ। यहाँ दुईवटा भालेर पोती हाल्नु। म कता हिँड्न लागेको भन्दाखेरि स्वयम्भू हिँड्न लागेको। स्वयम्भू यतै नजिकै रहेछ, त्यही गर्दा जाऊँ न त भनेर हो। खानासाना खाएर है, फेरि एक्लै हो त्यही पनि होइन।
त्यही अघि नै म आएको थिएँ, त्यही बाटो रहेछ। सिधै जाने फेरि घुम्ने सजिलो, नजिकै रहेछ जस्तो लाग्यो गुगलबाट हेर्दाखेरि। अब जान्छु कति नजिक रहेछ। हामीले खानामा के खायौँ भन्दाखेरि हिजो बचेको दाल, किनभने कुकरको बिग्रिहाल्यो रहेछ, कुकरको सिटी नै गायब हराइहाल्यो। त्यसैले फेरि हामीले केही पाएनौँ। फेरि म यहाँ सुशील अङ्कलले हिजोको दाल फेरि रहेछ, त्यही तातो बनाएर खायौँ। यहाँ त जाडो हुन्छ नि, बासी सासी केही पनि हुँदैन कि, यहाँ त भात पनि बासी हुँदैन। यहाँ अहिले म यहाँ मेन रोडमा त मेन रोडमै थिएँ। यहाँ एकदम हुन्छ नि पुरा गाडीको घैँचो के, तल यहाँ पानी रहेछ, गन्दा पानी। अब म यहाँ सिधै जान्छु, फेरि यसरी घुम्छु, अब फेरि अलिक घुमेर अझै हिँड्नुपर्छ। म अब जान्छु अगाडि चस्मा ठोकेर होइन। मैले मास्क ल्याउन भुलिहालेँ, केही छैन, मास्क सास्क भाडमै गयो। अहिले म यता गाउँको मतलब यतातिर छेउमा बाटो हुन्छ नि त, हो त्यो बाटोमा हिँडिराखेको। उतापट्टि होइन गाडीहरू हिँड्छन् ठुल्ठुला, उतापट्टिबाट नजाउँ किनभने हानिदियो भने त हानिदियो हानिदियो होइन। त्यही गर्दा आफ्नो उता साइडबाट जान्छु, यताबाट। त्यही हो, अहिले म जान लागेको धेरै टाढा रहेछ। अहिले भर्खरै यहाँ आधा बाटो पनि पुगेको छैन रहेछु होइन। त्यहाँ म्याप पनि देखिहाल्नु होला, यहाँ पार्किङहरू हुँदो रहेछ। आज घाम खै किन बढेको जस्तो हो, तर त मतलब लास्ट म बस्थेँ नि त्यहाँको भन्दा त धेरै छैन यहाँ है। अलि हुन्छ नि राम्रै ठिकै हावापानी रहेछ। अहिले होइन भर्खरै के भयो भन्दाखेरि म हिँडिरहेको थिएँ, फेरि एउटा दाइ आउनुभयो होइन। त्यो दाइले मलाई मतलब मभन्दा ठुलै हुनुहुन्थ्यो, फेरि भन्नुभयो दाइ एउटा नम्बरमा यहाँ कल गर्नु थियो, मोबाइल दिनुहुन्छ भन्यो होइन। फेरि मलाई त फेरि मतलब हुन्छ नि अब सब म भर्खरै आएको, कहीँ मेरो मोबाइल लुटपाट गरेर लग्छ कि भनेर मैले दिएन। पछि फेरि एउटा अर्को मान्छेलाई सोधेँ, त्यो मान्छेले दियो होइन। पछि फेरि अहिले हेर्दा अहिले त्यसलाई उता टाढै होइन, त्यसलाई हेरेको, त्यसले फोन गर्न लागेको थियो। मतलब अहिले कस्तो लाग्यो थाहा, मतलब दिनु पर्दो रहेछ, मतलब मैले सही गरेँ कि गरेँ छैन जस्तो लाग्यो क्या। मतलब थाहा हुन्न नि त होइन, म नत्र म पनि दिइहाल्ने खालको मान्छे हो। के गर्ने अब बाध्यता यस्तो भइहाल्यो, दुनियाँ यस्तै छ, शङ्काको नजरले हेर्नुपर्छ सबलाई। खै कस्तो पछुतो लागि यस्तो भइरहेको ऊ त्यहाँ रहेछ, त्यही त होला नि होइन स्वयम्भू। अब यहाँबाट सिधा जाने, सिधा सिधै हो बाटो, यहाँबाट सिधैको सिधै, अरू कहीँ पनि होइन। अब त्यही यहाँ अहिले एक्लै हिँडेर हो क्या हो कस्तो, एक्लै म आएको एक्लै किन भन्दाखेरि होइन के भनौँ, चुर्ना परेर भनौँ। सुशील अङ्कल अलरेडी नै आइहाल्नु भयो रहेछ। पछि अझ सिङ्गललाई के बोलाउने भनेर एक्लै आएको, एक्लै आएर मतलब हिँडी हिँडी आएर खुट्टा दुख्यो। अहिले हिँड्दाखेरि त दुखेको छैन, पछि झन् कस्तो दुख्ने होला। त माथि रहेछ क्या, सबभन्दा माथि, माथिबाट भ्यू खतरा आउँछ जस्तो लाग्यो मलाई। यहाँसम्म आउँदाखेरि अहिले हेरेको 1 घन्टा लाग्यो, अब जाँदाखेरि कति घन्टा लाग्छ, मतलब आउँदाखेरि टाइम लाग्छ नि, जाँदाखेरि खासै लाग्दैन टाइम, किनभने थाहा हुन्छ नि त अलिअलि बाटो। त्यही भनाइ छ मेरो त। घन्टाडान म कहाँ छु, स्वयम्भूनाथ फाइनली पुगिहाल्यो होइन, यहाँ पुगिहाल्यो। अब म माथि चढ्छु, सुशील अङ्कलले माथि चढेर भ्यू राम्रो देखिन्छ भन्नुभएको थियो। अब त्यही यो माथि जान्छु, यहाँ खतरा रहेछ भाइ, बाटैभरि बाटैभरि के भन्छ त्यसलाई, गुम्बा, बाटैभरि गुम्बा रहेछ। कति राम्रा हेर्नु, मूर्ति नै मूर्ति, तल बाटो रहेछ, मतलब खतरा रहेछ। अगाडि जाने माथि कति खतरा होला। हो।
पनि सिँढी नै सिँढी हो यार, लिफ्ट नै छैन। यहाँ त झनै कति धेरै। म थाकिहालेको। म त्यो रुमको सिँढीमा चढ्दाखेरि थाक्छु, यहाँ त झनै नथाके सुक्क। राति मजा आउने हो जे होस् सुत्न। बाँदरै बाँदर धेरै तल, अझै झनै माथि चढ्नु हो यार, म थाकिहालेँ। देखो देखो पछि कोही आया है। यहाँ बाहिरीबाट कन्ट्रीबाट पनि आउँदो रहेछन् अभियसली होइन। यहाँ त खतरा छ, यहाँ त आउने भयो। यहाँबाट देखिन्छ भ्यू। वाह आएर सिँढी खतरा यार, सिँढी पनि माथितिर जान लाग्यो। म त थाकिहालेँ। हाय हाय होय होय। हाय हाय देख सकते हो, मतलब कति माथि हो यार। नदेख्नु भएको जनताहरूलाई होइन, म यहाँबाट खतरा भ्यू देखाउन चाहन्छु तपाईँहरूलाई। मतलब मेरो आँखाले जस्तो देखिया त्यस्तो देखिया कि त थाहा छैन, मलाई त थाहा छैन, तर खतरा छ कि। Oh my God. भाइ माथिबाट त खतरा देखिँदो रहेछ। आउँदाखेरि बसमा पनि ठिकै देखेको थियो। मलाई आधा हुँ है, म यहाँ आधा आएको छु, अझै माथि छ, माथि त झन् जानु बाँकी हो। यताबाट पनि देखिन्छ हाम्रो, यता छ क्या रुम। अब कता हो कता। साथीभाइहरू म हराइहालेँ, अब कता जाने होला, यता हो कि यता हो भन्न मिलेन, मलाई थाहा छ है, थाहा छ। फाइनली साथीहरू म यहाँ पुगिहालेँ। मतलब पुग्न त म पुगेको थिएँ, तर माथि पुगिहालेँ। अब म देखाउँछु तपाईँलाई क्लियरली। खुल्लै रहेछ। खतरा के, म यहाँबाट पुरै काठमाडौँ पुरै देखिँदो रहेछ। जे होस् यहाँ आएर मजा आइरहेको छ। यहाँ सुनको है, सब सुनको, चाँदीको नठान्नु। आहा न कति खतरा यार, कति राम्रो कि भन्दा भन्दा थकिँदैन। यहाँ घुम्नको लागि कति कति धेरै ठाउँ रहेछ, मलाई थाहा नै होइन कहाँबाट कहाँ जाने।
म हिँड्दै हिँड्दै जहाँ पनि पुग्छु, पुग्दिने हो। उसतिर मेन रोड थाहा हुनु पऱ्यो, भइहाल्यो। यहाँबाट तल पनि, यो पनि तलकै बाटो हो क्या। ओ सिट, यहाँ घुम्दो रहेछ यार यो। यो घुमिराख्यो हावाले जस्तो लाग्यो। हावाले त कहाँ हुने हो, पखेडा नै छ नि। ए छ छ यार, भित्र रहेछ, खाल्टो खाल्टो जस्तो रहेछ। यहाँबाट विद्युत उत्पन्न हुन्छ जस्तो लाग्यो। हाम्रा बसाइका बाँदरहरू यहाँ पुगिहाले यार। यहाँ एउटा छ, एउटा यहाँ पनि बन्न लागेको रहेछ। कति गोरा गोरा अमेरिकन हुने, अमेरिकन अथवा यता मतलब बाहिरी कन्ट्रीका हुँदो रहेछ गोरा गोरा।
Newspaper and milk not picked up for a long time.
अब म एकछिन यो घुमाउँदै पुरा राउन्ड हान्छु। अघि नै अलिकति मात्रै घुमाएको थिएँ। बाँदरले मान्छेलाई आक्रमण। माइ गड, कति धेरै बाँदर यार।
टोकिदियो भने गयो फेरि। अब भयो भने धेरै देखि हेरियो, अब जाने हो घर। मेरो अब हिँडेर जाने हो नि त, म त गाडीमा भइदियो अझै बस्ने थिएँ, तर के गर्ने हिँडेर आएको, चाँडै पुग्नु छ, अब जाने हो। यस्तो राम्रो कि भन्नै सके छैन कि, भन्नेमा भन्नै सके छैन कि, त्यस्तो अल्फाज ही नहीं है मेरे पास। माथिबाट हो न, अब हामी माथिबाट तल जान लागेको हो। अरे हिँड्दा हिँड्दा झ्याउ लाग्छ यार। एउटा बाँदर अघि नै यस्तरी यहाँबाट चिप्लेको थियो, चर चर गरेर त्यस्तै अब बसेर सुइँ जाउँ भने बिल्ला हुन्छ, नजाउँ। वहीँसम्म रहेछ नि, बाप रे बाप। म न अघि तलबाट आउनु लागेको, एउटा फुच्चीले मलाई तानिछ यार, पैसा they they भनेर। मसित छैन नि त पैसा, मसित पैसा भइदिए म आफू नि खान्थेँ। पैसा त नभएको होइन, अनलाइन त तिर छ, अब अनलाइनदेखि नै सेवा छैन। मतलब यो कस्तो माग्ने तरिका यार, मैले भिडियो बनाउनु सकेन त्यतिखेर, हुन्छ नि पुरो तानी तानी नै छोडुङ्गी अरे मलाई यार जबरजस्ती छ खतरा के। उता हो त्यो माथिको फुच्ची त्यो गजब के रहेछ।
एकछिन म यहीँ बस्छु, थाकेँ होइन आउँदा जाँदा। अब अझै घर जाने हो। अब म सर्टकट बाटो लिन्छु, त्यो लामो लामो लिँदैन। लामो लामो अघि नै किन लिएको भन्दाखेरि होइन, किनभने मैले देखेको थिएँ नि त, अरू बाटो देखेको थिएन, देखेर त अरू पनि हेरिन्छ कि भनेर लिएको, केही पनि देखिएन, खालि धुलो मात्रै खाइन्छ। गाउँको बाटोहरू राम्रो हुँदो रहेछ होइन। अब मैले भ्याइहालेको यो माथि गएर होइन, अब म यतातिर यो बाटो सिधै जान्छु, किनभने सजिलो हुन्छ नि त, चाँडै पुग्ने हो। अब मसित टाइम पनि छैन, 4 बजिहाल्यो होइन, मलाई चाँडै पुग्नु हो घर। अब म हिँड्छु।
अहिले भर्खरै के भयो भन्दाखेरि होइन, म ई सेवा मेरो चल्दैन, किनभने केवाइसी भन्ने हुन्छ नि नागरिकताहरू हालेर हो, त्यो मैले खुलाएको थिएन, चलेन। मैले फेरि मसँग एनआइबी ब्याङ्कको ब्याङ्क मोबाइल भन्ने छ होइन, त्यहाँबाट मैले एनआइबी ब्याङ्कबाट मैले पानी किनेँ, खान लागेको पानी, त्यही हो, अब खाँदै जान लाग्यो। यता न बाटो थाहा न के थाहा, म त अन्धाधुन हिँड्यो, अन्धाधुन हिँड्दा मजा आउँदो रहेछ, बाटोले जहाँ जहाँ लग्छ त्यहाँ त्यहीँ हिँड्ने, त्यही हो। मतलब हेर्दै यो अघिको पानी हो है, तर त्यही बाटो होइन है, फेरि यही पानी त्यहाँ पर्दो रहेछ। अझै लामो हो यार, कति लामो। आउँदाखेरि भने आउँदाखेरि खै कस्तो लाग्यो, जाँदाखेरि त झनै ढिलो जस्तो लाग्यो यार। म त अहिले यो राम्रो बाटोमा हिँडिराखेको नि, अघि नै उताको त खाल्टो खुल्टो हुन त त्यहाँ पनि बन्नै लागेको थियो, तर त्यहाँ बन्न लागेको थियो, यहाँ त बनिहाल्यो। तर यो बाटो धेरै लामो जस्तो लाग्यो यार, यो गल्लीको बाटो भएर क्या यताउता घुस्सम घुस्सुम होइन, कहाँबाट कहाँ, मतलब अब अहिले यहीँबाट घुम्यो भने बाटो आइहाल्छ क्या, त्यस्तो छ यहाँ त, बाटो नै बाटो। अझै छ होइन बाटो, नजिक त नभनौँ। म दिदीसँग अघि अस्ति नै दिदीसँग भेट्न आउँदाखेरि होइन यही बाटो आएको थिएँ, अझै यही बाटो देखेर अलिकति तसल्ली मिलिराखेको छ, अझै छ। तर अहिले यो बाटोलाई कसरी चिने भन्दाखेरि यहाँ तलतिर यहाँ पानी बग्ने उ त्यो छ होइन, त्यहीँबाट चिने। फाइनली साथीहरू म पुगिहालेँ यार, मतलब पुगिहालेँ। My God यार, त्यति लामो लामै लामो धनगढी पुगेर आउँथ्यो होला, यति लामो आइहालेँ आइहालेँ, खुसी लागेछ यार।
अब त म जाँदैन, भोलिबाट त हिँड्नै सक्दैन म त। मम्मी, डर लाग्यो, थाकेँ म त। अहिले हिँडिराखेर के छैन, इन्जिन अलिकति चलिरहेको थिएन नि त। अब एकछिन बस्नुपर्छ, फेरि त हुन्छ मेरो हालत टाइट। अब सिँढीले पनि परेसान गर्छ कि। 10वटा खानु, 10वटा कमाउ। त्यत्रो हिँडेर आउने आइहालेँ, यति हिँड्नु के छ र यार। झनै झनै मैले पशुपतिनाथ जान्छु भनेको थिएँ, झनै गएन म। Thank God म गएन यार। मजा आयो जे होस्। खुट्टा भी आँखी आँख